जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन,
जलढका बेकरी,
आर्यन होस्टल गोरुबथान।
नमस्कार, दैनिक समाचारमा यहाँहरूलाई स्वागत छ। अब समाचार सुरु गरौँ। डुवर्स नारी संगठन वुमेन्स फोरमद्वारा राखिएको प्रतिस्पर्धामा दोस्रो स्थान ओगट्न सफल गोरुबथान बडाफागुको छोरी दीपमाला शर्मालाई आज उनकै वासस्थानमा गई सर्टिफिकेट तथा मोमेन्टो प्रदान गरियो। हेर्नुहोस् गोरुबथानबाट यो रिपोर्ट।
यहाँ गोरुबथानको अप्पर फागुको दीपमाला शर्मा हो। मैले चाहिँ उहाँ मेटलीको दिदीले मलाई एनजिओबाट चाइल्ड प्रिभेन्टिङ त्यो सेक्सुअल एब्युजको एउटा कन्टेस्ट गर्नुभएको थियो। अन्त मलाई पनि लिनु भन्नुभएको थियो। फर्स्टमा चाहिँ मलाई त्यस्तो आइडिया थिएन त्यो के हो भनेर, तर जब मैले बुझेँ मलाई पनि लाग्यो कि नानीहरूलाई चाहिँ एकदम अवेर गर्नु चाहिँ जरुरत छ, किनभने कतिजना मान्छेको इन्टेन्सन राम्रो हुँदैन। त्यसले गर्दा अब नानीहरूलाई थाहा हुँदैन कुन टच कस्तो हो, कुन टच कस्तो हो। त्यसको लागि चाहिँ मैले गरेको यो चाहिँ मेन चाहिँ ब्याड टच र गुड टचको बारेमा थियो। अब कुन टचलाई हामी गुड टच भन्छौँ, कुन टचलाई चाहिँ हामी ब्याड टच, हामीलाई कस्तो फिल हुन्छ, त्यसको बारेमा चाहिँ नानीहरूलाई मैले एवेर गराएँ। चाहिँ 3 वर्षदेखिको 5-6 वर्षको नानीहरू थियो, 10 जना थियो। 6-7 वर्ष 10 जना मात्रै थियो। हजुर, 10 जना लिएर चाहिँ मैले गराएको। अब मैले त सोचेको थिइनँ कि म यति हुन्छु भनेर। यो मेरो फर्स्ट हो र म एकदमै आफूलाई पुरा खुसी महसुस गरिरहेको छु कि म अब भन्नै सकेको छुइनँ कि के भन्नु।
भनेपछि अब यस विषयमा फेरि तपाईँमाथि एउटा जिम्मेवारी पनि आइपर्यो है।
हजुर।
अब यस्तो जिम्मेवारीलाई कसरी वहन गर्नुहुन्छ त फेरि फर्दर फ्युचरमा?
आफूले जति सक्दो त्यति त कोसिस गर्छु र नानीहरूलाई एकदम एवेर गर्ने चाहिँ आफूलाई नै उयो गर्छु, कोसिसमै राख्छु। चाहिँ बसिसकेपछि सबै मान्छे चाहिँ अब मिलेर बस्नुपर्छ, कसैलाई चाहिँ कुनजरले चाहिँ हेर्नु भएन, कुदृष्टिले हेर्नु भएन। सबैलाई हामीले इक्वल ट्रिट गर्नु पऱ्यो कि कसैको नानीलाई हामीले नराम्रो नजरले हेर्नुभन्दा पहिला चाहिँ आफ्नो नानी भनेर सोच्नु पऱ्यो। अहिलेको युगमा चाहिँ प्रायःले अर्काको नानीलाई अर्कै भनेर सोच्ने गर्छ कि मेरो भनेर कसले पनि सोच्दैन। त्यसलाई चाहिँ हामीले अब आफ्नो भनेर सोचेर चाहिँ समाजमा अब उन्नति गर्नु पऱ्यो।
हामी गोरुबथानमा उपस्थित छौँ र हामी आएको छौँ मेटेलीबाट। त हाम्रो एनजिओको नाम हो डुवर्स नारी सङ्गठन वुमेन फोरम। त हामीले हेऱ्यौँ कि अहिले हाम्रो वर्तमान परिस्थितिमा धेरै ठाउँमा नारीहरूमाथि उत्पीडन, नानीहरूमाथि सेक्सुअली एब्युजको केसहरू धेरै भइरहेको छ र नानीहरूमाथि यसरी जो सेक्सुअली एब्युज, शारीरिक शोषण गर्ने मान्छे चाहिँ कोही टाढाको हुँदैन, घर छिमेकी आफ्नैहरू हुन्छन्, जो कि आमा बाबु जो पेरेन्ट्सको अनुपस्थितिमा नानीसँग यस्तो दुष्कर्महरू गरिरहेको छन्। त यसको निम्ति हामीलाई एकदम नै लाग्यो कि नानीहरूलाई एवार गर्नु होइन एकदम नै उचित छ भनेर हामीले चाहिँ हाम्रो डुवर्स नारी सङ्गठन वुमेन फोरमको तर्फबाट एउटा कन्टेस्ट अर्गनाइज गरेको थियौँ। कन्टेस्टको नाम थियो प्रिभेन्टिङ चाइल्ड सेक्सुअली एब्युज। त्यो कन्टेस्टमा धेरै जग्गाबाट, धेरै डिस्ट्रिक्टबाट पनि होइन धेरैले पार्टिसिपेट गरेको थियो र त्यहाँ पार्टिसिपेट गरेर आज हाम्रो गोरुबथानको यहाँ बहिनी दीपमाला शर्मा पनि विजेता हुनुभएको छ। त हामीलाई यस विषयमा यस्तो लाग्छ भने सचेतना, सबैमाथि सचेतना पुगाउनु एकदम अत्यन्त आवश्यक छ र कुनै पनि क्राइम र कुनै पनि दुष्कर्म भयो भने त्यसलाई लुकाउनु चाहिँ हुँदैन र एकदम हामीले एक्सन लिनुपर्छ। र यो एक्सन लिँदा चाहिँ के हुन्छ भने अरूले पनि अगर दुष्कर्म गर्ने यस्तो मेन्टालिटी राख्छ भने उहाँहरूको चाहिँ त्यो दुष्कर्म गर्ने उहाँहरू डराउँछन् र हामीले चाहिँ केही पनि यस्तो क्राइम भयो भने चाहिँ हामीले चुप्प लाग्नु भएन, यसको विरोध गर्नुभयो र कसैलाई परिआयो भने र उसलाई पर्यो र उसैले गर्छ भन्ने चाहिँ थिङ्किङ राख्नु भएन। सबैले एकजुट भएर मिलेर चाहिँ समाजको उत्थानको लागि होइन, समाजलाई राम्रो राख्नुको लागि, सुस्थ राख्नुको लागि एक भएर काम गर्नु पर्यो।
तपाईँको एनजिओले चाहिँ फर्दर अरू के के कार्यहरू पनि
हाम्रो एनजिओको मेन कार्य हो वुमेन इम्पावरमेन्ट। हामी महिलाहरूलाई लिएर काम गर्छौँ र शिशुलाई लिएर। हामीले धेरै जसो नानीहरूको ट्राफिकिङ केस रेस्क्यु गरेको छौँ र ट्राफिकिङ गर्नेहरूको विरुद्धमा हामीले आवाज उठाएर आज हाम्रो मेटली ब्लकमा यस्तो भएको छ भने पहिला झुन्ड लगाएर नानीहरूलाई बाहिर काम गर्नु लान्थ्यो, तर अहिले त्यस्तो केसहरू एकदम नै कम्ती भएको छ र हामी चाइल्ड ट्राफिकिङको एकदम नै विरुद्ध छौँ, चाइल्ड लेबर, चाइल्ड म्यारेजको एकदम नै विरुद्ध छौँ र हामी यही नानीहरूलाई लिएर र वुमेन्सलाई लिएर यही सब धेरै विषयहरूमा काम गरिरहेको छौँ र आगामी दिनमा पनि हामी सबै एकजुट भएर यसरी नै काम गरिराख्नेछौँ।
शहीद दुर्गा मल्ल स्पोर्टिङ क्लबको कुशल आयोजनामा हिजोदेखि सुरु भएको ओपन नकआउट फुटबल टुर्नामेन्टको आज दोस्रो खेल जलढाका पुलिस स्टेसन र डोमा 11 सेबोकमाझ जलढाका क्षेत्रको सुन्दर झोलुङ खेल मैदानमा खेलियो। आज भएको टुर्नामेन्टको दोस्रो खेलमा जलढाका पुलिस टिमले 0को विरुद्ध 1 गोल लगाएर डोमा इलेभेन्सलाई पराजित गरायो।
आज दार्जिलिङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्तिको केन्द्रीय समितिको एक सभा सम्पन्न भयो। आजको सभाले दार्जिलिङ, खरसाङ, कालेबुङ लगायतका क्षेत्रीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभाले भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको केन्द्रीय समितिको पदाधिकारीको चयन गरिएको छ। हेर्नुहोस् हाम्रो संवाददाता सविता संकल्पको यो रिपोर्ट।
आज चयन हुनुभएको छ है। सबै एकदमै सक्रिय युवाहरू हुनुहुन्छ, सबै क्षेत्रमा संलग्न पनि हुनुहुन्छ र है भविष्यमा के कस्तो चाहिँ तयारी राख्नु भएको छ है, योजना बनाउनु भएको छ, अनि युवाहरूले के कस्तो आशा राख्नुपर्ने तपाईँहरूबाट?
एक नम्बर त भर्खरै मात्रै हाम्रो सेन्ट्रल कमिटी गठन भएको आजै मात्रै होइन, अनि हाम्रो कार्यक्रम धेरै छ होइन, जो अहिले हामी अहिले नै भनिहाल्दैनौँ हामी। अनि अर्को कुरा के छ भने हामी जुन प्रकारले यसपालि निक्लेर आएका छौँ अगाडि, त्यो अगाडि आउनुको एउटै कारण हो के भन्दाखेरि कि अबको राजनीतिमा सचेत युवावर्गको सहभागिता होस् र धेरै सहभागी हुन चाहने अथवा जानकारी राख्ने, सचेतता राख्ने तर सहभागी हुन मन नपराउने राजनीतिमा। त्यसकारणले हामीले के ठान्यौँ भन्दाखेरि अहिले होइन त कहिले, अहिले पनि हामी अगाडि आइदिन भने जो सचेततापूर्वक राजनीतिमा आउन चाहिरहेका होलान् र उनीहरू केही कतिपय कारणवश उनीहरू आउन अप्ठ्यारो मानिरहेका होलान्। अनि हामीले योपालि के ठान्यौँ भन्दा होइन, हामी गइदिनुपर्छ कि यो बाटो बनाइदिउँ कि सचेत युवावर्ग पनि अब राजनीतिमा सक्रिय तरिकाले आओस्। अनि त्यस कारणले हामीले योपालि यसरी राजनीतिमा अगाडि आएका हौँ र यही जानकारीहरू उनीहरूमा जाओस् ताकि युवावर्ग भोलिको दिनमा होइन त्यो दाजुहरूले गर्नु सक्छ भने हामी किन गर्नु सक्दैनौँ, एउटा त्यो उदाहरण बनियोस् भन्ने हामी चाहन्छौँ। र युवावर्गलाई हामी त्यही आह्वान गर्छौँ, तपाईँहरू आउनुहोस्, राजनीतिलाई जति नराम्रो भन्यो त्यो नराम्रै हुने हो होइन। नराम्रो प्रकारको सोच राखेर नकारात्मक सोचले राजनीति गर्यो भने त्यो नकारात्मकै रहने हो, नराम्रै हुने हो। तर सकारात्मक सोचले राखी गर्यो भने त्यो सकारात्मक हुँदै जान्छ। किनभने अहिले विशालजीले भन्नुभयो होइन, किन राजनीति बिना एक नम्बर त सम्भव छैन, हरेक कुरा राजनीतिद्वारा चल्छ। यस्तो होइन कि त्यो गलत प्रकारको राजनीति होइन, राजनीति बने सरकार बनिने हो, सरकारले नै शासन गर्ने हो होइन, शासन मतलब त्यो एकदम शोषण गर्ने भन्ने होइन। राम्रो प्रकारको सुव्यवस्थाको जुन चाहिँ व्यवस्था बनिन्छ त्यो पनि राजनीतिद्वारै सम्भव छ होइन। अनि म्युनिसिपालिटी होस् अथवा पञ्चायत होस्, कुनै पनि व्यवस्था त्यो राजनीति केन्द्रित छ, राजनीतिबाटै हुने हो। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको राजनीति जहाँबाट चाहिँ सबै प्रकारको विकासको सम्भावना छ।
बहादुर राईले कहीँ लेखेका छन्, गोर्खाहरूको लागि युद्ध घाम जस्तै भयो, जहाँ जहाँ घाम लाग्दै गयो गोर्खाहरू त्यहाँ त्यहाँ युद्ध गर्दै गए। अरूको लडाइँ लड्ने गोर्खाहरूले जब जब स्वाभिमानको लडाइँ, आफ्नो अस्मिताको लडाइँ, चिनारीको लागि सङ्घर्ष गरे 1986 सालदेखि, 1986देखि आजको मितिसम्म युवाहरूको प्रचुर मात्रामा प्रशस्त राजनीतिमा सहभागिता भएको हो। तर सहभागिता र सचेततापूर्ण सहभागिता दुईवटा फरक फरक धारका कुराहरू हुन्। आज आएर हामी विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा जसरी हाम्रा युवा साथीहरू, शिक्षित साथीहरू, साहित्यकार साथीहरू, एसिस्टेन्ट प्रोफेसर, प्रोफेसर, धेरै ठुलो डिग्रीधारी साथीहरू आज हामीसँग युवा खेमामा जोइन हुनुभयो। हामी एकदमै हर्षित छौँ अनि उहाँहरूलाई विशेष स्वागत पनि गर्न चाहन्छौँ, किनकि उनै दिवंगत डाक्टर इन्द्र राईले कहीँ भनेका थिए, संस्कृति अभिव्यक्तिमा छ, माध्यममा छैन भनेर। ठुला ठुला विकासशील देशहरूतिर जहाँ शिक्षित जमातहरू राजनीतिमा सोझो सहभागिता लिन्छन्, ल्याटिन अमेरिका यस्तो खालको देश हो जहाँ प्राय प्राय सबै साहित्यकारहरू, कलाकर्मीहरू राजनीतिमा आबद्ध छन्। र यो अहिलेको परिस्थिति कस्तो भइदियो भन्दाखेरि हामी सर्वभारतीय गोर्खाको कुरा गर्छौँ, आन्दोलन मचाउँछौँ दार्जिलिङमा, तर वर्तमान परिस्थितिमा दार्जिलिङलाई बचाउनु पर्ने एउटा अनिवार्यता हाम्रो सामु छ।
अखिल भारतीय नेपाली सेड्युल कास्ट एसोसिएसनद्वारा बङ्ग रत्न पुरस्कार प्रापक सञ्जय बराइली लगायत अन्य दुईजनालाई सम्वर्धना चढाइयो। आज स्थानीय स्पोर्टिङ क्लबको प्रेक्षालयमा अखिल भारतीय नेपाली सेड्युल कास्ट एसोसिएसन गोरुबथान खण्डका सदस्यगणले युद्धवीर उच्चतर माध्यमिक विद्यालयको प्रधान अध्यापक सञ्जय बराइलीलाई आज एक भव्य कार्यक्रमबीच सम्वर्धना गरियो।
यस कार्यक्रमको सभा अध्यक्षता अशोक विश्वले गरेका थिए भने अतिथिहरूमा क्रमैले बंग शिक्षा रत्न पुरस्कार प्रापक सञ्जय बराइली, गोविन्द परियार, धनबहादुर विश्व, विशाल परियार, सचिन विश्व, सुखबहादुर दर्जी, वीरेन विश्व, ज्ञानबहादुर रसाइली, कृष्ण रसाइली तथा विष्णु लाहबार थिए। यस कार्यक्रममा तीनजना हस्तीहरूलाई सम्वर्धना गरियो। पहिलो सम्वर्धित व्यक्ति हुन् सञ्जय बराइली, जो यस वर्षको निम्ति बंग शिक्षा रत्नद्वारा सम्मानित व्यक्ति हुन्। दोस्रो अशोक विश्व, जो बीआर अम्बेडकर पुरस्कार प्रापक हुन्। यसैगरी तेस्रो व्यक्ति विकी परियार हुन्। स्मरण रहोस्, विकी परियार Voice of Nepal reality TV सोमा पुगेर आफ्नो सुरको जादुले सबैलाई मोहित बनाउन सफल भएका थिए। यस कार्यक्रमको उद्घोषक शरण विश्वकर्माले गरेका थिए भने स्वागत भाषण निकेश सुनामले राखे। उपस्थित अतिथिहरूको बाहुलीबाट सम्वर्धित व्यक्तिहरूलाई खदा, दोसल्ला र जातीय टोपी लगाई सम्मान जनाए भने सम्वर्धना पत्र पनि अतिथिको बाहुलीबाट प्रदान गरियो। सभालाई विशाल परियार, गोविन्द परियार, सञ्जय बराइली र विष्णु लाहबारको सम्बोधन गरेका थिए।
हामी सम्पूर्ण सङ्गठनको तर्फबाट, सम्पूर्ण सदस्यको तर्फबाट उहाँ सर, श्रद्धेय सर श्रीमान सञ्जय बराइलीज्यूलाई हामी मुरी मुरी बधाई दिन चाहन्छौँ र उहाँले जस्तो उच्च स्तरीय जुन चाहिँ उहाँले एउटा सम्मान पाउनुभएको छ, त्यो हाम्रो सङ्गठनको निम्ति पनि एउटा ठुलो गर्वको कुरो भएको छ र हामी धेरैभन्दा धेरै उहाँको उपलब्धिमा हामी धेरै खुसी छौँ। साथै आजकै कार्यक्रमलाई मध्यनजर गरेर हामीले हाम्रा डुवर्सका भाइ श्री विकी परियारलाई पनि हामीले सम्बर्धना जनाउने कार्यक्रम गऱ्यौँ। उहाँ विकी परियारले भोइस अफ नेपालमा गएर आफ्नो गायकी प्रतिभालाई अगाडि राखेर उहाँले उच्च स्थानमा पुगेर उहाँ नकआउट राउन्डसम्म पुग्नुभएको, त्यो पनि हाम्रो निम्ति धेरै ठुलो उपलब्धिको कुरो विषय भएकोले गर्दाखेरि आज हामीले यस कार्यक्रममा हामीले सम्बर्धना कार्यक्रम जनाउने कार्यक्रम गऱ्यौँ। साथै हाम्रो सङ्गठनका तीनजना व्यक्ति श्रीमान अशोक विश्व, श्रीमान विष्णु लामाज्यू, साथै ज्ञानबहादुर रसाइलीज्यूलाई पनि हामीले सम्बर्धना जनायौँ।
गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङले खरसाङ महकुमा अन्तर्गत महानदी, सिपटार चियाबारी, शिवखोला र नरबुङ क्षेत्रको भ्रमण गरेका छन्। मोर्चा अध्यक्ष गुरुङले खरसाङबाट बिहान आफ्नो यात्रा सुरु गरेर बिहान महानदी आइपुगेका थिए। उनले महानदीको 63 लाइन स्थित दुर्गा मन्दिरमा पुगेर पूजा अर्चना गरेका छन्। हेर्नुहोस् खरसाङबाट हाम्रो संवाददाता सुभाष भाउको यो रिपोर्ट।
यस मन्दिरमा गोर्खा जनमुक्ति मोर्चा तीनधारे महानदी समष्टिको उपसभापति समीर तामाङले विमल गुरुङ विस्थापित भएको समय यसै मन्दिरमा भाकल गरेर अध्यक्ष फर्केर आएपछि यहीँ बोलाएर पूजा गर्ने भाकल गरेको र आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले यही मन्दिरमा पूजा गरेका छन्। त्यहाँबाट उनी महानदी बजारमा रहेको शहीद वेदीमा शहीदहरूलाई धूप दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। यसै ठाउँमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ र अन्य पदाधिकारीहरूलाई महानदीको पार्टी कार्यकर्ताहरूले भव्य स्वागत पनि जनाएका थिए। महानदीमा सानो कार्यक्रम पनि सम्पन्न भएर जसलाई नारी मोर्चा महानदी खण्ड समितिको सचिव गौरी तामाङले सञ्चालन गरेका थिइन् भने महानदीदेखि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ सिबिटार चियाबारी पुगेका थिए। उनलाई त्यहाँ पार्टी कार्यकर्ताले भव्य स्वागत जनाए भने उनले सिबिटारको तेरेस गाउँस्थित मन्दिरमा पुगेर पूजा अर्चना पनि गरे। उनी सिबिटारको तेरेस गाउँस्थित 3.5 वर्षसम्म विस्थापित बनेर आफूसित फर्किआएका मनोज थापाको घरमा पुगेर मनोज थापाको बाजे, पिता र आमा लगायत परिवारका अन्य सदस्यहरूलाई भेटघाट पनि गरेका छन्। वर्तमानमा मनोज थापा युवा मोर्चा तीनधारे महानदी समष्टिको सभापति पदमा आसीन छन्। सिबिटारबाट मोर्चा अध्यक्ष विमल गुरुङ शिवखोला र नरबुङ भ्रमणमा गएका छन्। हेर्नुहोस् हाम्रो संवाददाता सुभाष छेत्रीको यो रिपोर्ट।
धारे घयाबारी महानदी समष्टि अन्तर्गत नर्बुङको सभामा नयाँ समीकरण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई त्यागेर नर्बुङ अनि सिपाहीधुराबाट 15 जना गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छ। आज कार्यक्रममा गोजमुमो अध्यक्ष विमल गुरुङको विशेष उपस्थिति रहेको थियो भने आज सामेल हुने सबैलाई अध्यक्षद्वारा खदा लगाएर पार्टीमा सामेल गराए।
तर त्यति राम्रो म मानिसहरूसँग भेटघाट हुन सकेन र आज चाहिँ अलिकति समय निकालेरै आएको र धेरै मानिसहरूसँग आज भेटघाट भयो। तर अब कतिवटा कमानको बेलामा है, अनि यो कमान लागेको बेलामा बिचमा अब कतिवटा असुविस्ता हुन्छ, त्यसले गर्दा मानिसहरूसँग कतिवटा कमानको विषयहरू छन्, अहिले मिनिमम वेजेसको विषय छन्, बोनसको विषय छन्। यो चिजहरूमा कमानको श्रमिक वर्गलाई जनाउनु पर्ने, बताउनु पर्ने विषय चाहिँ आज उहाँहरूको अगाडि राख्नु पाइनँ र समयमा फेरि पनि अब यो चिजहरूलाई अघि गएर राख्नेछु। र आज एकदमै यो क्षेत्रमा आएर सम्पूर्ण मेरो यो युवा जमातहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई सबैलाई भेटघाट गरेँ अनि खुसी लाग्यो म धेरै दिनपछि आएको।
आजलाई समाचार यति नै। भोलि फेरि यसरी नै नौलो समाचारहरू लिएर तपाईहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। शुभरात्रि।
जलढका टेलिभिजन,